किन सुदन गुरुङ प्रधानमन्त्री नभएर सुशीला कार्कीलाई बनाएको 73 वर्षको मान्छेलाई? किन हाम्रो परियारजीलाई चाहिँ 73-72 वर्षको मान्छेलाई प्रधानमन्त्री के अरे चाहिँ के मन्त्री बनाएको?
मन्त्री बनाएको
किन 71 वर्षको चाहिँ हाम्रो चाहिँ के महावीर पुनलाई चाहिँ शिक्षा मन्त्री बनाएको?
महावीर पुन
त्यो पनि होइन। यी कुराले फेरि पुष्टि चाहिँ त्यसैमा खण्डन गर्छ।
हो। नमस्कार दर्शकवृन्द, आज म कुराकानी गर्दैछु नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग म संवाद गर्दैछु। तिहार लागेको छ, भोलि भाइटिका छ। वास्तवमै यो तिहार उज्यालोको पर्व हर्षोल्लासको साथमा हामी मनाइरहँदा अहिले पनि गाउँ समाजमा यो जुन 23 र 24 गतेको चाहिँ एउटा सन्तासपूर्ण वातावरण, आन्दोलनपछिको परिस्थिति, त्यसले निम्त्याउन सक्ने सम्भावित चोरी, डकैती, हत्या, अपहरण, यी विविध विषयमा ध्यान दिन म पुनः पनि आग्रह गर्न चाहन्छु र आफ्नो जीव र धनको दुवैको सुरक्षाका निम्ति म पुनः पनि टेलिभिजनबाट लगातार, किनभने धेरै कैदीबन्दी बाहिर छन्, हात हतियारहरू बाहिर छन्, जे पनि हुन सक्छ है। राज्यको अवस्था तपाईँहरूले देखिरहनु भएको छ, विशेष गरी अहिलेको सरकार पोलिटिकल पार्टीहरूसँगको द्वन्द्व या एक किसिमको यो डिस्टेन्स जुन उहाँहरूको बिचमा अझै देखिँदैन। यस्तो परिस्थितिमा चाहिँ समाज कतातिर जान्छ, के हुन्छ, एउटा एक किसिमको मान्छेमा त्रास छ। हेर्नुहोस् है, यो खेर गर्नु होला। अब मुख्य विषय प्रसङ्गमा जाउँ। अहिले जेनजी आन्दोलनपछि चुनावमा दलहरू केन्द्रित हुनुपर्ने अवस्था छ। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले हिजो मात्रै मेजर पोलिटिकल पार्टीसँगै अन्य राजनीतिक दलहरूलाई चुनावमा भाग लिन र चुनावको वातावरण सिर्जना गर्नका निम्ति संवादको सुरुवात भएको छ। आशा गरौँ आगामी फागुन 21 मा प्रतिनिधि सभाको चुनाव होस्। तर वातावरण के त्यति सहज छ? यो सरकारले त्यो वातावरण निर्माण गर्न सक्ला? एक अर्काप्रति आशंका व्यक्तको अवस्था छ। एमाले यथास्थितिमा चुनावमा जान सकिने अवस्था छैन भनेर उसले तर्क दिइरहेको अवस्था छ। ऊ संसद पुनर्स्थापना होस् भन्ने बटम लाइनतर्फ उसको ध्यान छ। के सरकार आगामी फागुनमा चाहिँ चुनाव गर्न सक्छ? त्यसका निम्ति के के चाहिएला? यदि चुनाव भयो दलहरूको तयारी के छ? दलहरू कसरी जान सक्छन्? के दलहरू चुनावमा जाँदा अहिलेकै दलहरूलाई जनताले भोट दिने अवस्था छ या छैन? आज म समग्र 23 र 24 गतेको आन्दोलन, त्यसले बनाएको अहिलेको नागरिक सरकार, यो सरकारको म्यान्डेट चुनाव, चुनावका निम्ति दलहरूसँग सरकारले थालेको पहल कदमी या संवादले के सकारात्मक तर्फ अब यो संवाद अगाडि बढ्ला त? म एकीकृत समाजवादी पार्टीका नेता सोमप्रसाद पाण्डेसँग यिनै विषयमा संवाद गर्छु। पाण्डे सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु हजुर, ठिकै छु।
तिहार लागेको छ, अब भोलि सकिँदैछ तिहार पनि, तिहारको शुभकामना छ सरलाई।
तिहार सकिँदैछ। हस्, धन्यवाद। मेरो तर्फबाट सबैलाई दीपावलीको यो छठ पर्व सँगै नेपाल सम्बत आयो है, तिनै पर्वको योभन्दा अगाडि विजयादशमी भर्खर बिदा गरेका छौँ।
आजबाट नेपाल सम्बत पनि
सबै पर्वको सुखद उपलक्ष्यमा सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। सुखद रहोस् र मुलुकले एउटा चाहिँ नयाँ बाटो लिने र मुलुकले मुक्ति पाउने, राष्ट्रको मङ्गल हुने अवस्था सिर्जना होस्, यही मेरो शुभकामना।
यो मुक्ति हुने कुरा तपाईँले गर्नुभयो, कसरी मुक्ति हुने? त्यो मुक्ति हुने उपाय भने त अस्ति 23 र 24 गते लगभग लगभग एउटा सिनेरियो आजित बनेका नेपाली जनता, जेनजी पुस्ता, अहिलेका दलहरू यो व्यवस्थाका विरुद्ध र नेताका विरुद्ध त फायर खोल्यो नि होइन। त्यो हुने मुक्ति भनेको नेताहरूबाट यो व्यापक रूपमा चाहिँ भ्रष्टाचार कुशासनबाट आजित बनेकोबाट मुक्ति। तपाईँले खोजेको मुक्ति के हो? जेनजीले खोजेको मुक्ति भनेको नेताहरू र दलहरूबाट मुक्ति के हो यो खास?
अब जेनजी आन्दोलन गएको भदौ 23 र 24 गतेको घटनाले हामीलाई एक खालको पाठ पनि सिकाएको छ र साँच्चै भन्दा कुन बेलामा यो खालको परिस्थिति निर्माण हुन्छ र कुन समूह उठ्छ, राजनीतिक पार्टीबाट उठ्छ कि नागरिक समाजबाट उठ्छ कि वा अरू खालको समूहबाट चाहिँ यो खालको आन्दोलन, यो खालको चाहिँ परिस्थितिको भण्डाफोर गर्नको निम्ति उठ्छ भन्ने एउटा शङ्का चाहिँ थियो।
लामो समयदेखि सरकारमा बसेका व्यक्तिहरूले जुन खालको रवैया, जुन खालको गतिविधि र मुलुक र जनतालाई बिर्सिएर, म त भन्ने गर्थेँ, तपाईँकै टेलिभिजनबाट मैले भन्ने गरेको छु, वर्तमान सरकार र हाम्रा धेरै नेताहरूले मुलुक र जनता बिर्सिए है। सत्तामा गइसकेपछि जसरी मुलुकलाई सम्झाउनु पर्थ्यो, जसरी मुलुकको एउटा अग्रगमनको लागि काम गर्नु पर्थ्यो र जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने कार्यक्रम ल्याउनु पर्थ्यो, ल्याउन सकेनन् है। हुन त बहुदलीय व्यवस्था र गणतन्त्र आएपछि यो देशमा केही पनि नभएको भन्ने एउटा भाषा छ, त्यो पनि सब गलत हो, केही न केही भएको छ
के पनि भएन भन्नेहरूले नै सडकमा आन्दोलन त गरे नि त।
त्यो हो। तर त्यो पनि के छ भने त्यो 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 हो होइन, म भन्दैछु त्यो आन्दोलन गर्नको निम्ति चेतना जगाउने काम चाहिँ यही गणतन्त्र र यही चाहिँ बहुदलीय व्यवस्थाले गरेको हो।
के पनि भएन, नेपालमा भविष्य भएन, भ्रष्टाचार भयो,
हामी बोल्न पाएका छौँ, हामीले संविधानको धारा 16 देखि 48 हेऱ्यौँ भनेदेखि यथेष्ट मात्रामा हाम्रा हक अधिकारहरूको व्यवस्था गरेका छौँ। 1997 को माघ 15 गते जब गङ्गालाललाई फाँसी दिइँदै थियो, फाँसी दिने अन्तिम शब्दमा गङ्गालालले भन्नुभएको थियो पुष्पलाललाई, महिला तैँले यो देशका जनताको चाहना, भावना र आवश्यकता बुझ्ने गरी काम गरेस् र यो देशका जनताको चाहना अनुसारको चाहिँ संविधान लगायतका सम्पूर्ण कामको व्यवस्था गर्नलाई चाहिँ तेरो आफ्नो जीवन अर्पण गरेस् भनेर भन्नुभएको थियो। 97 सालदेखि 2072 सालको बिचमा मात्रै हामी नेपाली जनताको हक अधिकार नेपाली जनताकै हातबाट लेख्ने संविधानबाट व्यवस्था गर्न सक्यौँ। त्यसको सँगसँगै त्यसभित्र धेरै कुरा हामीले समावेश गरेका छौँ, समेटेका छौँ र त्यसले के गरेको छ, नेपाली जनतालाई एउटा चेतनशील बनाउनको निम्ति र आफ्ना हक अधिकार के हुन् भन्ने कुरो जान्नको निम्ति सहयोग पुर्याएको छ। र त्यसको सँगसँगै तपाईँ 2051 सालको सरकार, मनमोहन अधिकारीको सरकार हेर्नुभयो भने हाम्रो सामाजिक सुरक्षाको सवालमा चाहे वृद्ध भत्ता होस्, चाहे एकल महिला अथवा अपाङ्गको कुरा होस् वा अरू खालका चाहिँ राज्यका सामाजिक सुरक्षाका काममा ती ठुलो संसारलाई उदाहरण दिने गरी पनि यही व्यवस्थाले ल्याएको छ, बहुदलीय व्यवस्था ल्याएको। र त्यसको सँगसँगै केही भौतिक पूर्वाधार निर्माण गर्नेमा सडक सञ्जालदेखि केही बढेको पनि हो। तर जुन ढङ्गले मुलुकको समृद्धि र मुलुकको अग्रगमन संसारका विकसित मुलुकको तुलनामा मुलुकलाई पुर्याउनु पर्थ्यो, त्यसतर्फ प्लान बन्न सकेन, योजना बन्न सकेन।
किन बनेन?
हो, यो बनाउनुमा ध्यान पुगेन राजनेताहरूको, जसले शासन सत्ता सम्हाल्यो। खास गरेर 72 सालपछि त हामीले गणतान्त्रिक व्यवस्थामा सबै काम गर्न सक्ने गरी यो चाहिँ अधिकार र सँगसँगै व्यवस्था गर्न सक्ने त्यो सम्पूर्ण सरकार सञ्चालनबाट देशलाई कायापलट गर्न सक्ने गरी सबै कुरा व्यवस्था गर्न सक्ने हामीलाई चाहिँ अवस्था थियो, तर ध्यान पुर्याएन। त्यही भएर मैले भन्ने गरेको वर्तमान सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकारको कुरा गर्नुभयो भने संसारमा यो अलौकिक सरकार हो। दुईटा पार्टी जो देशको सबभन्दा ठुलो पार्टी 78 सिटको नेकपा एमाले, 88 सिटको नेपाली कङ्ग्रेस, झन्डै 2/3 मतको सरकार बन्ने मौका चाहिँ यो मुलुकले पाएको थियो। तर त्यस अनुसारको कामलाई व्यवस्थित गर्ने, मुलुकलाई नयाँ बाटोमा लैजाने, मुलुकलाई नयाँ ढङ्गले चाहिँ ड्राइभ गर्ने, जनताको चाहना र भावना र आवश्यकतालाई पुरा गर्ने, मुलुकको समृद्धिको विषयमा चाहिँ हामी यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो भनेर योजना बनाउने यो काम चाहिँ गर्न सकेन।
यसको मतलब दलहरू र नेताहरू फेल भए।
त्यसले गर्दाखेरि यसमा अब सबै फेल भएको पनि भन्दिनँ। तपाईँले 51 सालको सरकार हेर्नुभयो भने अलौकिक सरकार पनि मान्छन्, स्वर्णिम समय पनि मान्छन्, त्यसपछिका केही घटनाक्रमहरू छन् त्यो आफ्नो ठाउँमा छ। तर शक्तिशाली सरकारले काम गर्न नसकेरै यो अवस्था आएको हो।
अब दुई ठुला दलको सरकार, सुन्नुहोस्, अब यहाँ प्रश्न सुन्नुहोस्, दुई ठुला दलको सरकार बनेको समयमा जनता युवा सडकमा आए, ठिक?
यसमा म त्यही भएर म अलिकति
भाद्र 23 र 24 गतेको आन्दोलन किन र के का लागि भयो लाग्छ तपाईँलाई?
अब एउटा त्यो चाहिँ सुशासन र भ्रष्टाचार र मुलुकले जुन डिरेक्सनमा जान पर्ने, गति लिन पर्ने थियो, त्यसको चाहिँ व्यवस्थापछि जनता निराश भए। सेवाग्राहीहरू, तपाईँ कर तिर्न जानुहोस्, कर तिर्न जाने व्यक्तिले घुस नखाइकन कर तिर्न पाउँदैन। तपाईँ अरू खालका चाहिँ आफ्ना सुविधा निम्ति कुरा गर्नुहोस्, कहीँ मान्छेले चाहिँ सजिलोसँग सेवा पाएन। यस्ता धेरै उदाहरण छन्। त्यसले गर्दाखेरि के थियो, जनता आजित थियो, जनता चिन्तित थियो, जनता दुखी थियो। कति बेला के विस्फोट हुन्छ भनेर मान्छेले कल्पना पनि गरेको थियो, सोचाइ पनि राखेको थियो।
विस्फोट चाहिँ कहाँबाट उठ्यो? जेनजीबाट उठ्यो। म जेनजीलाई धन्यवाद पनि दिन चाहन्छु, दुखी पनि छु। फेरि एकै दिन जब चाहिँ 19-20 जनाको हत्या भयो, 25 जनाको हत्या भयो, त्यसले गर्दाखेरि दुखी पनि छु। सरकारले अरूले गोली हानिदियो, को आएर घुसपेट गर्यो, त्यसको जिम्मा त सरकारको हो त। सरकारले त्यसो उम्किन पाउँदैन। सरकारले मैले हानेको होइन भनेर उम्किन पाउने ठाउँ रहँदैन राज्यले। त्यो सबै जति घटना भयो त्यसप्रति त म दुखी छु। र त्यसको सँगसँगै 24 गते जुन खालको क्षति भयो, अति चाहिँ भएको थियो, क्षति भयो, तर अति क्षति भयो। भवन जलेकोमा एउटा पीडा छ, तर त्यो सँगसँगै हाम्रा चाहिँ ती हिजोका स्वाधीनताका, हिजो ती हाम्रा स्वतन्त्रताका निम्ति लडेको र हाम्रो इतिहास धेरै मेटिएको छ, धेरै ती खरानी बनेका छन्। त्यसले गर्दाखेरि त्यस कारण त्यहाँ
कसरी भयो लाग्छ तपाईँलाई 23 गतेको घटना र 24 गतेको घटना कसरी भयो लाग्छ?
अब मेरो चाहिँ आफ्नो मूल्याङ्कनको विषय हो। जेनजीले यो गर्यो भन्ने पक्षमा म छैन। यसभित्र ठुलो घुसपेट भएको छ।
23 पनि
23 गतेलाई म भन्दिनँ, 23 गते जेनजीको शुद्ध मनले मुलुकको परिवर्तनको निम्ति मुलुकमा भएका जुन खालका त्यहाँ विकृति विसङ्गति छन् त्यसलाई समाप्त गरौँ भन्ने स्वच्छ उद्देश्यका साथ 23 गतेको घटना भयो। त्यसमा दमन ठुलो भयो अनि त्यो घटना घट्यो। त्यसको आक्रोश भोलिपल्ट निकाल्यो।
राइट,
निकाल्दाखेरि म त अब मेरो आफ्नो विचार हो, धेरैले पनि त्यो कुरा त्यहाँ अनुमान गर्नुभएको छ, धेरै घुसपेट भयो, यो शक्ति भयो भनेर अहिले निकोल गर्ने अवस्था आइसकेका छन्। त्यसको निम्ति एउटा आयोग पनि बनेको छ, तर घुसपेट चाहिँ ठुलो भयो। त्यो घुसपेटले आज सिंहदरबार जलाउने, संसारको इतिहासमा कहीँ पनि सर्वोच्च अदालत सुप्रिम कोर्ट जलाएको इतिहास छैन, तर हाम्रो जल्यो। संसारमा सेनाको परमाधिपति भनेको राष्ट्रपति हुन्छ। राष्ट्रपतिको भवन कुनै आन्दोलनमा जलेको छैन, तर हाम्रो देशमा जल्यो। परमाधिपतिको चाहिँ कार्यालय जल्यो, निवास जल्यो। यो एउटा चाहिँ दुःखदायी कुरा।
बल्ल घैँटोमा घाम लाग्यो, ठिक गर्यो भन्ने छ नि त। त्यो जसले जे गर्यो ठिक गर्यो गलत गर्यो,
यसलाई चाहिँ अब यत्रो क्षतिको निम्ति चाहिँ मैले ठिक गर्यो भन्न सक्दिनँ।
तपाईँको नजरबाट के हो, ठिक गर्यो कि गलत गर्यो?
क्षति नगरिकन पनि परिवर्तन दिनुभएको थियो त। हाम्रो चाहिँ गृहमन्त्री राजीनामा दिइसक्नु भएको थियो, 23 जना 19 जना मर्दाखेरि भोलिपल्ट अर्को परिस्थिति निर्माण भयो। सम्भवतः सिंहदरबार नजल्दै केपी ओलीको राजीनामा आएको थियो भनेपछि आउन सक्थ्यो। त्यसकारण चाहिँ क्षतिलाई मैले ठिक भयो भन्दिनँ, तर के छ भन्दाखेरि चाहिँ
यो आगजनी, लुटपाट र अहिले तपाईँले घुसपेटको कुरा गर्नुभयो, तपाईँले अहिले समाचारहरू पनि हेर्नु भएको होला। लुटपाट, आगजनी र तोडफोडमा चाहिँ कङ्ग्रेस, एमाले, माओवादीका चाहिँ कार्यकर्ताहरू चाहिँ देखिन थाले नि अहिले। तपाईँले देख्नुभयो विद्या भण्डारीको घर जलाउने युवा सङ्घको भन्ने आएको छ,
अब यसले हो ए यो युवा सङ्घको नेकपा एमालेकै भन्ने आएको छ।
कङ्ग्रेसकै एकजना नेताको चाहिँ चोरी गर्ने कङ्ग्रेसको रे, कङ्ग्रेसको पार्टी कार्यालयमा आगो लाउने फलानु रे, अर्का अब गगनजीको अन्तर्वार्ता हेर्नुभयो होला हालसाल एउटा टेलिभिजनमा, उहाँले भन्नुभयो मेरो घर एमालेका कार्यकर्ताले जलाए, फलानुले मेरो घर जलायो, अर्कोले मेरो घर यसरी जलायो। यो जुन अहिले सतहमा जो अनुहार देखे नि फलानु पार्टीका फलानु पार्टीका, कसको घुसपेट रहेछ, को रहेछन् त ती घुसपेट भने को?
यस्तो हेर्नुहोस् न, यो घुसपेटको विषयमा तपाईँले नाम लिनुभयो, सबैको लिनुभयो, तर त्यसभित्र एउटा शब्द छ नि, जेनजीको आन्दोलन। आखिर तपाईँले नाम लिएपछि त प्रमाणित तपाईँले त गर्नुभयो त। अरू पार्टीका बुढा नेताहरू, कार्यकर्ताहरू, युवा सङ्घका चाहिँ अलि उमेर पुगेका युवा भनेको 40 वर्षभित्रकालाई हो, त्यो सबै गए भन्नुभयो नि त। त्यही तपाईँले नै प्रश्न हो त्यो देखियो भन्न खोजेँ।
घटनाले अहिले अनुसन्धानमा जे जे देख्यो प्रहरले, मैले भन्न खोजेको क्या सर,
त्यही भएर मैले सुरुमा के भने यो जेनजीले गरेको यो चाहिँ खालको उपद्रव होइन, जेनजीसँग मिसिएर अरूले गरे।
गरे त्यो गर्ने को थिए अहिले जस जसको नाम आयो
त्यसभित्र के भयो अब त्यसमा के छ भन्दाखेरि चाहिँ एउटा कुरा हामी सबैको मनमनमा भएको सबै पार्टीका नेताहरूमा अत्यन्तै असन्तुष्टि थियो, अत्यन्तै पीडाबोध थियो, राज्यले यो सम्हाल्न सकेन, गर्न सकेन भन्ने चाहिँ सत्तासीन पार्टीकै कार्यकर्ता पनि थिए। सेवाग्राही जो गएर चाहिँ भुक्तभोगी भएका थिए उनीहरूले पनि आगो लाग्दाखेरि मरोस् त साह्रै दुःख पाइया थियो, आगो लागेछ अब के गर्नु, अब नलाग्या हुन्थ्यो, तर यिनलाई त देखाउनै पर्ने थियो, यो सरकारलाई त यति सबक सिकाउनै पर्थ्यो भनेछन् भने मान्छेहरूले चाहिँ।
ठिक भयो
सामान्य मान्छेले भन्यो, जो मान्छे त्यहाँ गएर आगो लगाउन गएन, घरमा बसेर टेलिभिजन हेरेको थियो, त्यसले भन्यो।
हो।
भनेपछि तपाईँले त्यही अनुमान गरौँ, त्यही हामीले त्यही त्यसको चाहिँ अड्कलबाजी गरौँ, त्यसको अर्थ लगाउँ। सिङ्गो मुलुकका जनता अत्यन्तै प्रताडित थिए। त्यो प्रताडितको कारणले यो अवस्था सिर्जना भयो। दुःखको कुरा के हो भने हाम्रा जे चाहिँ धरोहरहरू, जहाँ चाहिँ हाम्रो स्वाधीनताको, स्वाभिमानको, स्वतन्त्रताका चाहिँ ती हिजोका चाहिँ दस्तावेज ती समेत जले, हाम्रो स्वाभिमानमा समेत ठुलो आँच आएको छ र ठुलो धक्का पुगेको छ। यो चाहिँ दुःखदायी कुरा हो। त्यसभित्र सम्भवतः चाहिँ मुलुकको हित चाहने र नेपाली जनताको हित चाहने समूह गएन, नेपाली नागरिकै गएको भए पनि त्यो चाहिँ बेठिक कुरा हो र त्यो जलाइनु हुन्थेन।
अब यसलाई अहिले कसरी हेरिँदैछ पाण्डे सर भने यो 24 गतेको घटनामा जुन घुसपेट भयो भने यो घुसपेटमा अहिले कङ्ग्रेस, एमाले, माओवादी या राजावादी या रासपा जसका अनुहारहरू देखिँदैछन्, आउला यसको बिस्तारै यसका एक एक पाटाहरू पर्दाहरू खुल्दै जालान् सर, होइन?
त्यस कारण त्यहाँ सुन्नु, अब म सक्छु।
अनुसन्धान गर्नुहोला, कार्की आयोग बनेको छ, कार्कीजीले गर्नुहोला, आशा गरौँ, विश्वास गरौँ त्यो प्रतिवेदन सार्वजनिक होस् र जो दोषी हो त्यसमाथि चाहिँ कारवाही होस्, कानुनी राज्य स्थापित होस्। सर मैले यहाँ तपाईँसँग यहाँ मैले जोड्न
कानुन राज्य मात्रै सुन्नुहोस् न, त्यो होइन, त्यो मात्रै होइन, संसार तपाईँ हेर्नुभयो भनेदेखि संसारमा यस्ता घटनाहरू दोहोरिन पनि सक्छन्, तर त्यसको निराकरण गर्नुपर्छ। संसारको कुन देशमा आन्दोलन भएको छैन, कुन देशमा विद्रोह भएको छैन, कुन देशमा यस्ता खालका आतङ्कहरू नभएको छ, तर उनीहरूले म्यानेज गरेका छन्। दोस्रो पल्ट दोहोरिन नदिएको इतिहास हामी संसारलाई देख्छौँ। त्यस कारण त अब एउटा प्रमुख कुरा के हो भने यो नदोहोरिने गरी, अब यसमा त एउटा मेरो आफ्नो भनाइ छ, रिडिङ छ, यो हुनुमा नेपाली जनताको चेतना त हामीले दियौँ, तर नैतिकताको पाठ पनि सिकाएनौँ। र म मुख्य दोषी त नेपालको शिक्षा नीतिलाई देख्छु। जसरी हाम्रो शिक्षा विकास हुनुपर्ने, दिनुपर्ने, त्यो दिए पनि छैनौँ।
अहिलेको जेनेरेसनमा त्यो हामीले नैतिकता शिक्षा मोरल
हो, धेरै धेरै कुराहरू चाहिँ सिकाउनु पर्ने। त्यस कारण चाहिँ मैले जुन बेला जो आग लागि भयो 24 गते साँझ मेरो दिमागमा आएको थियो, एउटा कारण नेपालको शिक्षा नीति पनि हो। हामीले जे शिक्षा दिनुपर्छ नागरिकलाई त्यो दिन सकेनौँ। त्यो कारणले गर्दाखेरि आज जति विद्यार्थीहरू, जति नेपाली चाहिँ जनताहरूका छोराहरू चाहिँ विदेश गएका छन्, त्यो कारण पनि एउटा मुलुकप्रति माया नगरेर विदेशी मोह बढ्नु हो। नेपालमा धेरै ठुलो सम्भावना छ, त्यो सम्भावनालाई चाहिँ पक्रेर आफू चाहिँ स्थापित हुने खालको कोसिस छैन। त्यो कारण भनेको शिक्षा नीति पनि हो, मेरो अनुमान। त्यसका अब के हो भनेदेखि हामीले यो घटना अब नभई घटना घटिसक्यो, यसभित्र धेरै कुराहरू छिपेको छ। साँच्चै भन्नु चाहिँ म डराएको छु अहिले चाहिँ। यो मुलुकमा जुन खालको अवस्था सिर्जना भइरहेको छ त्यसलाई मलाई डर लागिरहेको छ। जे पनि हुनसक्छ।
के कुराको डर, के कुराको डर तपाईँलाई?
हेर्नुहोस्, यत्तिकै सामान्य ढङ्गले यत्रो ठुलो क्षति र यो खालको परिस्थिति निर्माण भएको छैन। अब पत्र पत्रिकाका सबै कुरालाई मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। जुन खालको सङ्केत देखेका छौँ, कसैले घुस लियो भने त्यो तपाईँले घुस लिएको व्यक्ति देख्नुहुन्न, तर त्यो घुस लिएको व्यक्तिले बनाएको घर महल, त्यसपछि उसको चाहिँ दैनिकी, उसले चाहिँ बिताउने जीवनयापनबाट हामीले अनुमान गर्ने यसले घुस पक्कै खाएछ भनेर। त्यस्तै अहिलेको जुन आन्दोलन छ, आन्दोलनभित्र जे गतिविधि भए यो गतिविधिले के सङ्केत गर्छ भने नेपालीको मात्रै अथवा हाम्रो मात्रै चाहिँ हरेक खालका चाहिँ सोचले यो काम भएको छैन कि भन्ने डर चाहिँ लागिराखेको छ। त्यस कारण त हामी यसमा फेरि एउटा कुरा, यो डरलाई हटाउने हामी आफैले फेरि अरू कुनै देशको सहयोगबाट, कुनै राष्ट्रका चाहिँ सल्लाहबाट, कुनै राष्ट्रको आर्थिक सहयोगबाट यो देशलाई चाहिँ फेरि हामी ट्र्याकमा ल्याउने सक्दैनौँ, आफैले गर्नुपर्छ। त्यस कारण चाहिँ म त डराएको छु, तर फेरि सँगसँगै म आशावादी पनि छु र केही फरक पर्दैन भन्नेमा पनि छु। यदि हामी एक भयौँ भनेदेखि मुलुक र जनताको हितमा नेपालको भोलिको भविष्य उज्जवल गर्दै मुलुकलाई एउटा नयाँ बाटोमा लैजानको निम्ति साँच्चै ट्र्याक पनि खुल्या छ। अहिलेसम्म हामी आँखा मिच्दै बन्द गर्दै बसिरहेका थियौँ। 46-47 पछि बहुदल ल्यायौँ, 62-63 पछि गणतन्त्र ल्यायौँ, तर हामीले चेत पाएका थिएनौँ। अहिले राज्य सत्ता सञ्चालन गर्नेको निम्ति पनि चेत आएको छ, चेत खोलिएको छ। त्यसका यो चेतलाई प्रयोग गर्न सकियो भने मुलुकलाई नयाँ दिशामा लैजान सक्छौँ, लान पनि पर्छ। अब पनि हामीले लगेनौँ भनेदेखि धेरै ठुलो दुर्भाग्य यो मुलुकले बेहोर्नुपर्छ। त्यस कारण चाहिँ म त भन्दैछु, राजनीतिक पार्टीहरू संयमित हुनुहोस्, नेताहरू संयमित हुनुहोस्। आज नेताहरूको चाहिँ दम्ब अझै पनि गएको छैन।
हिजो लुरुक्क हेलिकप्टरमा भागेर आफ्ना साथीहरूलाई समेत त्यहीँ छोडेर अनि त्यसपछि एक्लै हतारमा हेलिकप्टरलाई उडाइहाल उडाइहाल भन्ने चाहिँ नेताहरू आज फेरि दम्ब देखाउँदै हुनुहुन्छ। हिजो किन भागेको, हिजो किन राजीनामा दिएको? आज यो दम्ब देखाउने पनि त्यही दिन बाहिर बसेर मैले गल्ती गरेको छैन, म यहाँबाट भाग्दा पनि भाग्दिनँ र यो मुलुकलाई म नयाँ ठाउँ बाटो देखाएर छोड्छु भन्न किन सक्नु भएन?
भागेकै हुन् ओलीजी त्यो दिन, सेनाले पो लगायो अरे त, सुरक्षाका कारणले उहाँलाई उठाएर लगेको, उहाँ भागेको हो र।
होइन, भागेको भन्नुहुन्छ कि होइन, अब ठिक छ भन्न खोज्या नि, होइन उहाँले होइन म यहीँ बस्छु र देश र जनताको निम्ति म अझै पनि जिम्मेवार छु।
त्यहाँ त 5 मिनट ढिला भएको मारिदिन्थ्यो। उहाँले त भन्नु मेरो हत्या हुन सक्थ्यो।
त्यो त्यही त त्यो भन्नुभएको थियो। तर अहिले चाहिँ त्यस्तो उहाँको चाहिँ उहाँ हो उहाँ अहिले उहाँको चाहिँ अभिव्यक्तिले अहिले त्यो अभिव्यक्तिले चाहिँ त्यो भन्दैन है।
अहिले त उहाँले भन्नु यो हाउ हो, कहाँ म डराउँछु, म कहाँ यो हुन्छु। अहिले कसरी दम्ब आयो त ओलीजीमा? किन के कारणले अहिले चाहिँ यो अहमता दम्ब उहाँमा घमण्ड देख्यो?
हिजो अब होइन थाहा छैन, यसबारेमा हामी धेरै छलफल गरेका छैनौँ, तर जे देखिरहेका छौँ यसले निकास निकाल्दैन। अब पनि हामीले यस्तै खालको दम्ब गऱ्यौँ, फेरि पनि आउँछु, मैले नै गर्ने हो, अरू कोही छैन भन्यो भनेदेखि त्यसले निकास निस्कन्न। अब त सबैको सामूहिक एउटा चाहिँ सोचका साथ मुलुकलाई निकास दिनुपर्छ। यदि मुलुकलाई निकास दिन सकेनौँ भनेदेखि ठुलो दुर्भाग्य हुने सम्भावना पनि हामी देख्छौँ। संसारका धेरै मुलुकमा यस्ता खालका घटना परिघटनाहरू देखेका छौँ हामीले। त्यो सब देश खरानी पनि भएको छ। हाम्रो अर्को कुरा भू राजनीतिको कुरा गर्नुभयो भने अर्को ठुलो एउटा चाहिँ सामरिक महत्त्वको देश यो नेपाललाई मानिन्छ। आज शक्ति राष्ट्रको रूपमा उत्तरको देश चीन, सँगसँगै हरेक क्षेत्रका शक्तिमा चाहिँ दक्षिणको भारत, त्यसको बिचमा हामी छौँ। शक्ति सन्तुलनको हिसाबले हामी धेरै ध्यान पुर्याउनु पर्ने ठाउँमा छौँ हामीहरू। त्यसकारण चाहिँ यहाँ कसैले दम्ब देखाएर होइन, कसरी यसको चाहिँ निकास निकाल्ने, यसलाई कसरी एउटा चाहिँ सजिलो बाटोबाट हामीले मुलुकलाई निकास दिने भन्ने कुरोमा जान जरुरी छ। त्यसकारण सबै राजनीतिक पार्टीहरू हामी जे छौँ, अब त ऊ जेनजीको पनि एउटा चाहिँ पार्टी दर्ता पनि सुनेको छु मैले, जेनजी पार्टीको नाममा। हुन त एउटा चाहिँ रासवापा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जो नाम राख्ने हुन्थेन स्वतन्त्र पार्टी भनेर भनेको चाहिँ जसले चाहिँ एक्लै उम्मेदवार दिन्छ त्यसलाई चाहिँ स्वतन्त्र भनिन्छ। अब हाम्रो निर्वाचन आयोगले के गर्यो थाहा छैन, स्वतन्त्र पार्टी हो भनेर चाहिँ दर्ता गरिदियो। अब अहिले जेनजीको नाममा सुनेको छु मैले, अब जेनजी पनि एउटा चाहिँ समूह पार्टी बनिसकेको छ। त्यस कारण चाहिँ जेनजीलाई पनि साथ लिएर हामी राजनीतिक पार्टीहरू अत्यन्तै बुद्धिमत्तापूर्ण ढङ्गले मुलुकको निकासको निम्ति हामी लाग्न पर्ने जरुरी छ। यहाँ दम्ब होइन, हामी समन्वय, हामी घमण्ड होइन, सबको बिचमा चाहिँ एक खालको चाहिँ गोलबन्द बन्ने र देश र जनतालाई प्रमुख रूपमा चाहिँ ध्यान पुर्याएर देश र जनताको निम्ति म त भन्ने गर्छु, पहिलो देश, त्यसपछि जनता, त्यसपछिबाट पार्टी र त्यसपछि आफू हो भनेर भन्ने गर्छु। त्यस कारण चाहिँ देश र जनताप्रति चाहिँ ध्यान दिनुपर्ने जरुरी छ। त्यसको निम्ति अब यो वा त्यो कुरा, हिजोको कुरा त्यो इतिहासले पाठ सिकाइसकेको छ। अब इतिहास सम्झाउँदै वर्तमान र भविष्यको निम्ति हामीले योजना बनाउनु पर्छ।
सोमप्रसाद पाण्डे सर, जेनजी आन्दोलन 24 गते जे परिस्थिति बन्यो, नेताहरू लखेटिए, कुटिए, आगलागी भयो, तोडफोड भयो, लुटपाट भयो, सब भयो। यसको एउटा सन्देश त हो नि, के हो म भनौँ तपाईँलाई, अब हामी पुराना नेताबाट आजित छौँ, यी भ्रष्ट नेता हामीलाई चाहिँदैन, तपाईँहरूबाट हामी अब देश बन्ने आशा गर्दैनौँ। त्यसको प्रतिफलको रूपमा त्यो आक्रोश प्रस्फुटन भएको हो नि, होइन? नेता कुट्ने, तिनको घर जलाउने, तिनको घरमा चाहिँ जे देखियो, यो सबै कुराको एउटा निचोड।
होइन, त्यसमा
अब सोमप्रसाद पाण्डे होस् या जो होस्, एराउन्ड 60 प्लस 70 प्लस भएका नेताहरू अब रिटायर हुने, तिमीहरूबाट देश चल्दैन भाग भने हो कि होइन?
अब त्यो हामीले अर्थ लगाउन मिल्छ। एउटा कुरा म तपाईँहरूलाई भन्दाखेरि त अहिलेको अवस्थामा त्यो सान्दर्भिक नहोला। राजनीतिमा एज बारले छेकेको संसारमा देखिन्न। आज 81 वर्षको मान्छे अमेरिकाको राष्ट्रपति छ, 75 वर्षको मान्छे, 76 वर्षको मान्छे भारतको प्रधानमन्त्री छ, 73 वर्षको मान्छे चिनको राष्ट्रपति छ। अब 75 वर्षको भ्लादिमिर पुटिन 74 वर्षको रुसको प्रधानमन्त्री छ, राष्ट्रपति छ। अब यी सबै हेर्दाखेरि हामीले हेर्ने त संसार हो, हामीले हेर्ने त विगत हो, हामीले हेर्ने त अरू उदाहरण हो है। त्यस कारण चाहिँ मैले त्यस विषयमा धेरै कुरा गर्दिनँ, किनकि अहिले नेपालको एउटा खालको परिस्थिति र त्यो खालको एन्टी करेन्ट पनि चलेको छ। त्यही भएर चाहिँ राजनीतिमा एजले मात्रै सबै कुरा टुङ्गो लगाउँछ भन्नेमा त म छैन, तर अहिले हाम्रो जुन परिस्थिति हो त्यो परिस्थितिले त्यो कुरो थोरै सङ्केत गर्यो, मागेको छ।
माग्यो माग्यो।
त्यस कारण चाहिँ अब तपाईँले फेरि अर्को कुरा, अर्को यही सुन्नु न, अब तपाईँलाई म होइन
अब भनेको नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, नयाँ पुस्ताको नेतृत्वमा चाहिँ देश मात्रै बन्न सक्छ। अब पुराना नेताहरू चाहिएन भनेर त जेनजी विद्रोह पनि भयो नि त, आयो त
त्यसो किन सुदन गुरुङ प्रधानमन्त्री नभएर सुशीला कार्कीलाई बनाएको 73 वर्षको मान्छेलाई? किन हाम्रो परियारजीलाई चाहिँ 73 72 वर्षको मान्छेलाई प्रधानमन्त्री के अरे चाहिँ के मन्त्री बनाएको?
मन्त्री बनाएको
किन 71 वर्षको चाहिँ हाम्रो चाहिँ के महावीर पुनलाई चाहिँ शिक्षा मन्त्री बनाएको?
महावीर पुन
त्यो पनि होइन। यी कुराले फेरि पुष्टि चाहिँ त्यसैमा खण्डन गर्छ, भर्खरै खण्डन गरिसक्यो, भाष्य बनाइयो, त्यो भाष्य प्रतिशोधको भाष्य पनि हुनसक्छ, हामी भन्दैनौँ, तर वास्तविकता त हामीले देख्यौँ नि यहीँ।
हो, तर भाष्य बनाइयो, भाष्य बनाइयो,
त्यस कारण चाहिँ उमेरले होइन छ त। किन सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो त? चाहियो त मुलुक हाँक्न सक्ने अथवा चाहिँ त्यो अवस्था त्यो समयलाई अनुभव भएको अथवा चाहिँ त्यसलाई चाहिँ निकास दिन सक्ने मान्छे परिपक्व चाहियो त मुलुकको निम्ति।
अनुभव भएको चाहियो, परिपक्व मान्छे चाहियो, राइट
हामीले मात्रै भनेर पनि हुँदैन, संसारले पनि पत्याउनु पर्छ। फेरि हामी मात्रै यो ठाउँको लागि मात्रै हेरेर होइन, संसारलाई पनि हेरेर हाम्रो चाहिँ नेतृत्व वा
हो। किन एउटा भाष्य बनाइयो कि पुराना नेताहरूबाट देश चलेन, विगत 15 वर्ष 17 वर्षदेखि यो देशको बागडोर 3 नेताको वरपर रह्यो, यसर्थ पनि यो परिणाम आयो भनेर अहिले युवा नेताहरूले बोलिरहेको देखिन्छ। अब मलाई एउटा कुरा बताउनुहोस्, यो आन्दोलनपछि जस्तो देउबाजीलाई तपाईँले देख्नुभयो, उहाँ सहज रूपमा चाहिँ कार्यवाहक दिँदै उहाँ थप उपचारका निम्ति भन्दै लगभग लगभग एक्टिभ पोलिटिक्सबाट उहाँ बिस्तारै रिटायरमेन्टको बाटो रोजेको देखिन्छ। अब अरू नेताको हकमा प्रचण्डजीले महाधिवेशनमा लग्ने कुरा गर्नुभयो, एमाले महाधिवेशनमा, तपाईँहरू पनि महाधिवेशनमा जानुहोला। अहिलेको सन्दर्भमा पुराना नेता, म यो त्यो भन्दिनँ, सबै पार्टीका शीर्षस्थ नेता या नेतृत्व गरेका नेताहरूले विश्राम लिने समय आएको हो या होइन?
अब यस्तो छ, विश्रामको कुरा चाहिँ अब लिन पनि पर्छ, लिन पनि चाहनु भएको छ, लिनुहुन्छ पनि, तर मुलुकको अवस्था हेरेर तर गार्जियनसिप दिनुपर्छ है। जे अनुभव चाहिँ अहिलेका नेताहरूमा छ धेरै कमसँग हुनसक्छ, त्यस कारण चाहिँ त्यो भोलिको कुरा हो, लिनु पनि पर्छ, त्यसमा चाहिँ भन्न सक्दैन।
ए
तर अहिले के भइदियो भने त्यो ठाउँमा 70 वर्षको केपी हटाएर 73 वर्षको चाहिँ सुशीला कार्की आउनुभयो। फेरि त्यसले अर्को चाहिँ प्रश्न जन्माइदियो र त्यसले एउटा फेरि मान्छेलाई शोचनीय ठाउँमा लगेको छ। यो पनि एउटा सँगसँगै मूल्याङ्कनको र त्यसको चाहिँ अध्ययनको विषय बन्नुपर्छ, छुट्टै कुरा हो। तर के छ भनेदेखि अहिले जे प्र्याक्टिकली देखियो नि नेताहरूको, त्यो कमजोरीकै कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। अब त्यसभित्र धेरै कुरा छ, नेताहरू मात्रै पनि होइन होला, र देशको एउटा स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो, त्यहाँनिर पनि होला, त्यसमा पनि कति रिभाइभ गर्नुपर्ने हो, कति त्यसमा चाहिँ रिफर्म गर्नुपर्ने हो, त्यो पनि हेर्न पर्ने होला।
रिफर्म गर्नुपर्ने,
हाम्रो कर्मचारी तन्त्र सुन्न त्यसका अर्को होइन म भन्दैछु, भन्न त्यसको सुन्न, त्यसको सँगसँगै
त्यो गरौँला, तर मूल रूपमा चाहिँ सुन्नुहोस् है सर तपाईँ एउटा कुरा, जस्तो अब तपाईँ पाल्पाको मान्छे सुन्नु न, तपाईँहरूको डाइरेक्ट इन्ट्र्याक्ट हुने भनेको पब्लिकसँग हो क्या।
हो, बिल्कुल
कर्मचारीहरू चाहिँ सेवा प्रवाहका हिसाबले कहीँ कतै उहाँहरू चाहिँ आज यो ठाउँमा हुनुहुन्छ, भोलि अर्को ठाउँमा सरुवा हुनुहोला, तर तपाईँहरू त दिनानुदिन बिहानदेखि साँझसम्म, मर्दादेखि पर्दासम्म भन्छ नि, हरेक पटक तपाईँहरू जनतासँगै हुनुहुन्छ, जोडिनुहुन्छ। त्यसकारण पोलिटिकल पार्टीसँगको एट्याचमेन्ट हुन्छ नि, त्यो बढी पब्लिकको देखिन्छ कर्मचारी तन्त्रभन्दा।
देखिन्छ देखिन्छ,
त्यो भन्दा 10 to 5 टाइपको हुन्छ क्या कर्मचारी, त्यो उनीहरूका नीतिहरू केही कुराले बाँधेको हुन्छ।
त्यो त
तर तपाईँहरूको के छ भने तपाईँहरू त जे कुरामा पनि त साँझ बिहानै होस् या दुःख सुखमा हुनुहुन्छ। मैले भन्न खोजेको यति। मैले यहाँ तपाईँसँग जान्न चाहेको मूल अहिले सुधार्नु पर्ने भनेको पोलिटिक्स हो नि, होइन?
हो बिल्कुल होइन। मैले तपाईँसँग आइपुग्दै थिएँ, म होइन सुन्नु सुन्न त्यही म होइन यसो त त्यो के होइन त्यो त
नेता चाहिँ नेता सचिनु पर्यो। यत्रो हुँदा पनि मैले यहीँनिर जोडेँ, तपाईँ भन्नु होला त्यसपछि। जस्तो यो सबै कुरा भयो, कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको शीर्षस्थ नेताको घैँटो अझै घाम लागेन, छोडिदिनु पर्थ्यो। नयाँ नेतृत्वलाई रूपान्तरण गर्ने, हस्तान्तरण गर्ने विषय लामो समयदेखि बहस चलेको थियो। यो कुरा मान्नुहुन्छ तपाईँ?
त्यसमा त म मान्छु होइन। अब त्यही भएर मैले अलि ढुक्कैसँग अर्को जेनेरेसन आयो भने राम्रो गर्छ कि भनेर भन्न पनि सकिरहेको छैन है।
त्यहीभित्र पनि फेरि त्यहाँभित्र सुन्नु सुन्नु सुन्नुहोस्, फेरि अब जलेन त्यसमा त हामी अहिले मैले मात्रै के भनेको सबैको सहयोग चाहिन्छ भन्ने सवालमा मैले कर्मचारीको नाम जोडेको हो।
आक्रोश त पब्लिकको केमा देखियो? नेताको घरमा देखियो, कर्मचारीको घर त जलेन नि सर। अनि नेता पो नेतासँग आक्रोश देखियो के?
मुलुक अब नयाँ ढङ्ग लैजानको निम्ति। र तपाईँ हेर्नुभयो भनेदेखि है
त्यही त नयाँ ढङ्ग भने के? माओवादीमा फेरि प्रचण्ड, एमालेमा फेरि ओली, तपाईँहरूको एकीकृत समाजवादी पार्टीमा माधव नेपाल, कङ्ग्रेसमा देउबा, यो पुराना नेतालाई फेरि पब्लिकले यो अनुहार हेर्छ लाग्छ तपाईँलाई?
होइन त्यो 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 होइन, त्यो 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 होइन हो, यसकै
तपाईँ टु बी अनेस्ट प्लिज तपाईँ भन्नुहोस्, यो रूपान्तरण जे आन्दोलनपछि पनि हामी रवैया अपनाउन खोज्दैछौँ या हामी पेलेर जान खोज्दैछौँ या यो परिस्थिति त्यो परिस्थिति जेसुकै नाम दिनुहोस्, अब पब्लिकले यी अनुहारलाई हेर्ने, पत्याउने र यी अनुहारलाई विश्वास गर्ने ठाउँ छ या छैन?
लाग्दैन। त्यही भएर म भन्दैछु अब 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 होइन, त्यस्तो त मैले त अब सोझै भन्दाखेरि त त्यसकै कारणले आन्दोलन उठेको छ त भनेपछि त्यसमा त रिभाइभ गर्नुपर्छ।
हो। अनि
मैले भने सुरुमा भनेको छु मैले, अब हामी यसलाई चाहिँ नयाँ ढङ्गले गएनौँ भनेदेखि चल्न सक्ने अवस्था छैन। त्यो मात्रै होइन, मुलुकको निम्ति ठुलो नोक्सान हुने सम्भावना पनि बढ्छ भनेको छु नि त म। त्यस कारण यी सबै कुरामा त ध्यान पुर्याउनै पर्छ। त्यसको निम्ति अब हामी सबै पब्लिकली, अब मैले भने नि कर्मचारी तन्त्रको कुरा गरिराखेको छु, राजनीतिक पार्टीका नेताहरूको कुरा गरिरहेको छु, दोस्रो जेनेरेसन होला, तेस्रो जेनेरेसन होला, उमेरकै कारणले मात्रै पनि होइन, उमेर साँच्चै अब एकदम वृद्धै भए पनि एउटा आफ्नो अनुभव सेयर गर्ने खालको व्यक्ति पनि हुनसक्छ, युवा जेनजीको रूपमा अथवा चाहिँ त्योभन्दा युवा शक्तिलाई पनि परिचालन गर्नुपर्छ। तर अब हाम्रो के हो भनेदेखि चाहिँ मुलुकको निकासको निम्ति सबैको एउटा नयाँ सोचका साथ सकारात्मक ढङ्गले मुलुक र जनताको र अहिलेको अवस्थाको चाहिँ अध्ययन, त्यसको विषयमा बढी खोजबिन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो देशमा धेरै ठुलो सम्भावना छ मुलुक निर्माण गर्नको निम्ति। हामीले त 5 वर्षमा धेरै फड्को मार्न सक्ने, धेरै माथि पुग्न सक्ने, हाम्रो मुलुकको समृद्धि, मुलुकको अग्रगमन, सुशासन कायम गर्दै देशलाई नयाँ ढङ्गले लैजान सक्छौँ। तर इच्छा शक्ति चाहियो, सङ्कल्प चाहियो। अहिले बिग्रिएको न इच्छा शक्ति भयो नेताहरूमा, जसले सत्ता सम्हाल्यो पाएको त हो त। 2074 सालमा कम्युनिस्ट पार्टीको मात्रै 2/3 मतको चाहिँ प्रधानमन्त्री केपी ओली भएकै हो त, आफ्नै राष्ट्रपति प्रधानमन्त्री थियो त देशमा, तर गरेन।
अहिले पनि उहाँले यत्रो आन्दोलन भएपछि पनि अहिले के स्टेटमेन्ट दिइरहनु भएको छ भने, म छोड्ने, मलाई बोक्ने, म दौडिने हो, म हाम फालेर जाने हो, कसले मलाई रोक्ने भनेर भन्दै हुनुहुन्छ उहाँ।
ठिक छ, उहाँको
उहाँ छोड्ने परिस्थितिमा हुनुहुन्न। माओवादी अध्यक्ष प्रचण्ड के भन्नु भएको छ यो आन्दोलनपछि भने, जेनजीहरूले पत्याउने नेता नै म हो, कोही छैन यहाँ। यो अवस्थालाई पब्लिकले मान्छ कि मान्दैन? तपाईँबाट मैले जान्न चाहेको यो मामलामा बरु माधव नेपाल अलि सफ्ट देखिनुहुन्छ, उहाँ के गर्नुहुन्छ थाहा छैन, पदमा उहाँलाई कति लोभ छ त्यो समयले देखाउला, तर उहाँहरू जो नेताहरू अहिले बोल्दै हुनुहुन्छ देउबाभन्दा बढी चाहिँ उहाँहरूमा पद लोभ या यो किन देखियो?
होइन। अब यस विषयमा त अब उहाँहरूको वैयक्तिक कुरा, व्यक्तिगत कुरालाई मैले केही भन्न सक्दिनँ। अब नेताको सबलाई माधव नेपालको नाम लिनुभयो, अहिले राष्ट्रले हिजो अप्ठ्यारै अवस्थामा पनि रामचन्द्रको पहिलो फोन माधव नेपाललाई नै गएको रहेछ, कसरी निकास निकाल्ने भनेर। तर हिजोदेखि नै माधव नेपाल अप्ठ्यारो बेलामा निकास निकाल्नको निम्ति एउटा चाहिँ पात्र हो भनेर राज्यले चाहिँ मान्यता दिएको व्यक्ति हो। र उहाँसँग त्यस्तो पदको लोभ पनि र चाहिँ हरेक कुराहरूमा तपाईँले पाउनुहुन्न विगतदेखि नै है। आर्थिक रूपमा पनि सबभन्दा क्लिन मध्येमा गनिनुहुन्छ। लाग्न त अब प्रतिशोधका भावनाले केही कुराले चाहिँ केही मुद्दा त लागेका छन्, तर आर्थिक रूपमा तपाईँले चाहिँ अनियमित गरेको माधव नेपाललाई पाउनुहुन्न। त्यसका त्यो त हो तपाईँले भनेको एउटा शब्द। अब प्रचण्ड कमरेडको र केपी कमरेडको विषयमा मैले बोल्न सकेका छैन। आज केपी कमरेडले प्रधानमन्त्री जतिसुकै जेसुकै भन्नुहोस्, प्रधानमन्त्री केपी ओली हो त। आजको जुन आन्दोलन उठ्यो, कारण त राज्य सत्ता हो त, कारण त कुशासन हो त, कारण त भ्रष्टाचार हो त। मैले भने नि भ्रष्टाचार गरेको खै पैसा कहाँ लिएको देखिस्, तैँले देखिस् भनेर भन्ला, तर त्यो प्रकृतिले बताउने कुरा हो। त्यस कारण चाहिँ त्यो सबै जुन पात्रबाट यो खालको घटना घट्यो दम्भ गर्न हुँदैन। यो भनेको मुलुकप्रतिको अपमान हो, जनताप्रतिको अपमान हो, आन्दोलनको अपमान हो, मुलुकको सुशासनको अपमान हो, भ्रष्टाचार विरोधी आन्दोलनको अपमान हो।
त्यो आन्दोलनको अपमान हो।
म त सिधै भन्ने गर्छु, म सम्मान पनि गर्छु उहाँलाई। धेरै छन् मेरा व्यक्तिगत रूपमा कुरा गर्यो भने मैले प्रधानमन्त्री केपी ओली र अर्थमन्त्री विष्णु पौडेल हुँदाखेरि जुन खालको चाहिँ अन्याय भोगेको छु नि, धरतीमा नहुने अन्याय पनि भोगेको छु मैले, तर उहाँहरूलाई सम्मान गर्दै पछिसम्म पनि पछि लागेको छ। किन? नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति यिनै व्यक्ति अगुवा हुन्, यिनलाई नै सम्मान गर्नुपर्छ, यिनलाई नै सल्लाह दिनुपर्छ, यिनसँग नगिच हुनुपर्छ भनेर म नगिच भएको छु। तर अहिले जे देखिरहेको छु मेरो मन मरेको छ अहिले चाहिँ
तर वास्तवमा हेर्नुहोस्, जनता उठिसकेपछि न कङ्ग्रेस भनिँदो रहेछ न तपाईँको कङ्ग्रेस एमाले केही कम्युनिस्ट केही पनि भनेन।
है। त्यस कारण चाहिँ यो दम्ब नेताहरूले ठिक है, सुन्नुहोस्, कुरा राख्न सकिन्छ, त्यही कुरालाई पनि हामीले मुलुक र जनता सम्झेर अर्को ढङ्गले राख्न सक्छौँ, सहयोगी बन्न सक्छौँ।
सर ठिक छ,
भोलि हुनसक्छ फेरि राज्य सत्तामा आउन सकौँला, छुट्टै कुरा हो त्यो। तर यो दम्ब हेर्दाखेरि चाहिँ अहिले कसैले पनि खुसी भएको मैले पाएको छैन।
तर यही परिस्थिति हो भने ढिलै भए पनि केही समयपछि म फेरि प्रधानमन्त्री बन्छु पनि भनिरहनु भएको छ त ओलीजी।
केही होइन, ठिक छ भनिरहनु भएको छ।
यस्तै अवस्था हो भने मै फेरि प्रधानमन्त्री हो।
अब उहाँ के छ भन्दाखेरि चाहिँ उहाँलाई मलाई मेरो सुझाव के छ र सल्लाह के छ भनेदेखि अहिले जुन खालको अभिव्यक्ति छ त्यो अभिव्यक्तिप्रति नेपाली जनताको कुनै खालको पनि सद्भाव छैन। उहाँलाई चाहिँ होला 300 मान्छेले एउटा हलमा बसेर ताली मारेका छन्, तर 3 करोड मान्छेले चाहिँ त्यसको विरोध गरेका छन्, त्यो पनि बुझिदिनु पर्यो। र उहाँका चाहिँ केही नगिचका मान्छेहरूले त्यस्तै सल्लाह दिनुभएको होला, माफ गर्नुहोस्, म उहाँ सल्लाहकारलाई पनि भन्न अनुरोध गर्न चाहन्छु, यस्तो सल्लाह नदिनुहोस्। नेता बिगार्ने काम र त्यो नेताको कारणले मुलुक आज यो अवस्थामा आइसक्यो, खरानी भइसक्यो, अझै पनि हामीले चेतेनौँ भनेदेखि के हुन्छ?
हो, राइट, सही कुरा भन्नु, सल्लाहकार महत्त्वपूर्ण हो तपाईँले भनेको।
त्यस कारण चाहिँ म त उहाँहरूलाई भन्छु, मैले देख्छु उहाँका प्रेस सल्लाहकारले गरेको अभिव्यक्ति हेर्दाखेरि मैले पहिला पहिला यो भनेको मुलुकप्रति घात हो भन्थेँ क्या। कुनै व्यक्तिलाई दिए पनि त्यो के हुन्छ, त्यो जोडिएर राष्ट्रसँग पुग्छ, राज्यसँग पुग्छ। कुनै समूहलाई दियो भने पनि त्यो जनतासँग पुग्छ। त्यस कारण चाहिँ यस्ता गलत प्रचार गरेर टिक्नको निम्ति, टिकिएन त, आखिर राजीनामा दिनु पर्यो त, टिकिँदैन त, अब जस्तो भयो त भनेपछि यी सबै कुराहरू उहाँ 81 सालको असार 27 गते नियुक्ति लिनुभएको, भदौको 27 त छोड्नु पर्यो त, 1 वर्ष 2 महिनामा छोड्नु परेन भनेपछि यी सबै कुराको मनन गर्न जरुरी छ।
अपदस्थ भयो त।
म सम्मान गर्छु अहिले पनि उहाँहरूको हिजो त्याग तपस्या यो मुलुकमा गणतन्त्र ल्याउनको निम्ति, प्रजातन्त्र ल्याउनको निम्ति गरेको त्यो जीवन र जवानी सबै समर्पण गरेको जनताप्रतिको हामी सम्मान छ। तर त्यो सम्मान हिजो इतिहासले मात्रै अब चाहिँ पुग्दैन, वर्तमानलाई पनि हामी ख्याल गरेर अगाडि बढ्नुपर्छ। त्यस कारण चाहिँ मैले सबै नेताहरूले मेरो अनुरोध हो कि हामी अब सबैले अब दम्ब, सुन्नुहोस्, अब हामी सबैले दम्ब छोडेर मुलुकको,
इतिहासमा अब एउटा टिका त उहाँले लाउनु भयो होला, यो जे घटना भयो यसले चाहिँ देख्यो सर। अब सरकारको मकसद भनेको यो सरकार जो बन्यो, राष्ट्रपतिज्यूले जे बनाउनु भयो यसको लिगल पाटो एउटा छ, तपाईँ आफै पनि एउटा दिग्गज अधिवक्ता पनि हो। यो सरकार गठनको सन्दर्भमा जे प्रश्न उठाइएको छ संसद विघटनको विषयमा, यसतर्फ लाग्न जायज छ या नाजायज छ अहिले?
अब मेरो
हो,
एक शब्दमा अहिले संसद पुनर्बहालीको एजेन्डा लिन हुँदैन। संविधानको कुरा गर्नुभयो भने संविधान बनाउने मध्येको एउटा म पनि हो, म कानुन व्यवसायी पनि, कानुनको विद्यार्थी पनि हो। र हाम्रो अहिलेको सरकार नेपालको संविधानको धारा 61 को 3 र 4 प्रयोग गरेर बनेको छ। बाधा अड्काउ फुकाउ त्यहीँनिर छ। यदि केपी ओलीले संसद विघटन गरेको भएदेखि धारा 76 को 1 देखि 5 लागू हुन्थ्यो, तर अहिले चाहिँ यो सरकार बनेको बाधा अड्काउ फुकाउ संविधानले गरेको चाहिँ धारा 61 को 3 र 4 हो। हामी कानुनबाट संविधानबाट बाहिर छैनौँ। प्रतिनिधि सभा त्यही दफा के अरे धारा 61 को 3 र 4 ले व्यवस्थापन गरेर विघटन भएको छ सरकार गठनपछि। अहिले राष्ट्रिय सभा, प्रदेश सभाहरू, स्थानीय तहका अनि गएर चाहिँ हाम्रा सबै संवैधानिक निकायहरू पूर्ण रूपमा चाहिँ सञ्चालित छन्, संविधान अनुसार सञ्चालित छन्। संविधान केही भएको छैन। हामीले विशेष परिस्थितिमा राष्ट्रपतिलाई दिएको धारा 61 को अधिकार प्रयोग गरेका छौँ मात्रै। त्यसकारण चाहिँ अब हामी त्यो बाटोमा जानुपर्छ।
तर एमाले मानेन नि, एमालेका नेताहरू बोलिरहनु भएको छ, हिजो पनि बैठकमा गएर भन्नुभयो यो अवस्थामा चुनाव हुने अवस्था छैन, संसद पुनर्स्थापना हुनसक्छ या हुनुपर्छ भन्ने लाइन के हो त एमालेको?
र अब आइसक्नुहोस्, त्यस्तो भएदेखि किन सरकारबाट राजीनामा दिएको त? एमालेकै सरकार प्रधानमन्त्री हुनुहुन्थ्यो त, किन राजीनामा दिएको 27-26 गते?
दबाब भयो, आगो लगाउन थाले मान्छेले, डर भएन भने मान्छे भाग्नु परेन, दबाब थिएन।
होइन, भाग्नु पर्यो त्यो चाहिँ आखिर त्यो अवस्था।
सेनाले पनि सहयोग नगर्ने, प्रहरीले त हात खडा गरेर तपाईँले हेर्नुभयो प्रहरी चौकी सब जलेर खरानी,
अनि त्यो अवस्था आज चाहिँ त्यसको कति दिन भयो होइन? अनि अब बिर्सने अहिले हामी बिर्सन हुन्छ? बिर्सन हुँदैन, बिर्सन हुँदैन।
त उहाँहरू त संसद पुनर्स्थापना भन्दै हुनुहुन्छ।
त्यस कारण चाहिँ अब हामी के हो भनेदेखि यी सबै दम्ब छोडेर मुलुकको निकासको निम्ति जानुपर्छ।
यहाँबाट संसद पुनर्स्थापना भयो भने पाण्डे सर, संसद पुनर्स्थापना भयो भने देशको राजनीति सही ट्र्याकमा आउँछ कि त्यहाँबाट झन् अझ द्वन्द्व बढ्न सक्छ?
अब सुन्नु, अहिलेको प्रकृतिले त द्वन्द्व बढ्ने देख्छु मैले। अहिलेको प्रकृतिले अब नयाँ ढङ्गले सेटल गर्न सबै राजनीतिक पार्टीहरू सहमत भएर एक ढङ्गले गइयो भने जेनजी सहितको है भयो भने एउटा कुरा होला, नभएदेखि त्यसले सोलुसन दिन्न जस्तो लाग्छ। अब तपाईँले प्रश्न गर्नुलाई चुनाव हुन्छ, इच्छा शक्ति भयो भने हुन्छ।
गर्छु म अहिले।
आजभन्दा हामी 33 महिना पहिला चुनाव सम्पन्न गरेका छौँ। त्यो ब्यालेट बक्सदेखि लिएर ब्यालेट मतपत्र पनि सुरक्षित र तयारी छ। प्रत्येक जिल्लामा निर्वाचन कार्यालय छ, केन्द्रीय कार्यालय चाहिँ यही हाम्रो निर्वाचन आयोग छ। यी सबै कुराले चाह्यो भने एक महिनामा सबै काम सम्पन्न गर्न सक्छ। इच्छा शक्तिको कुरा हो, मुलुकको निकासको कुरा हो, जनताप्रतिको एउटा जिम्मेवारीको कुरा हो, मुलुकप्रति आफूलाई समर्पित गर्ने कुरा हो। तर होइन भनेदेखि
फागुन 21 मा चुनाव गर्ने भनेको छ, दलहरूसँग संवादमा छ अहिलेको सरकार, चुनाव हुन्छ कि हुँदैन?
सुन्नु, अब हिजो मात्रै पनि अब प्रधानमन्त्रीले मिटिङ डाक्नु भएको थियो र अब सबै राजनीतिक दलहरू चुनावको निम्ति तयार छन्। तर राज्य एउटा चाहिँ आफ्नो जिम्मेवारी दिने कुरोमा चाहिँ यत्रो राज्यले चाहिँ मैले 77 जिल्लामा 265 ठाउँमा चुनाव गर्न सक्दिनँ भन्न पाइन्छ? यत्रो सबै कुराहरूको हितदेखिको संयन्त्र छैन हामीसँग, त्यो राज्यले भन्नुपर्छ।
हतियार छ रे बाहिर लुटिएका कैदीहरू बाहिर छन्, भोलि तपाईँलाई थ्रेट छैन?
त्यो त कन्ट्रोल गर्नु पर्यो।
उठाएर लगिदियो भने, उठाइदियो भने, तपाईँलाई गोली ठोकिदियो भने
थ्रेट त होला, हो त्यही थ्रेटलाई राज्यले आफ्नो चाहिँ जिम्मेवारी वहन गर्न सक्नु पर्यो। नभएदेखि चाहिँ हामी 95,000 सेना राख्ने अनि 115 चाहिँ सशस्त्र र जनपद गरेर प्रहरी राख्ने, त्यसको बाहेक चाहिँ यो चाहिँ अनुसन्धान विभागदेखि लिएर सबै राख्ने, अनि त्यसपछि केही पनि गर्न सक्दैन भन्न पाइन्छ?
निर्धक्क भएर तपाईँ चुनाव प्रचार गर्न सक्छ?
त्यो त पाइँदैन।
हतियार कसले लुट्यो?
अनि राज्यको चाहिँ कुरा, अब हतियार लुट्नेको निम्ति त अब कसले लुट्यो, आतङ्ककारीले लुटे होइन,
हतियार कसले लुट्यो? कोसँग छ अहिले हतियार? गृहमन्त्रीले भन्नुभयो दलहरूको नेताहरूले चाहिँ कहाँ राखेको छ भन्नुपर्छ भनेको के हो त?
त्यो त्यसपछि उहाँले खोज्न
गृहमन्त्री ओमप्रकाश अर्यालले के भन्नुभयो भने दलहरूको नेताहरूले चाहिँ प्रतिबद्ध गर्नुपर्छ, दलहरूले त्यसको मिसयुज गर्दैन भनेर। हतियार कहाँ छ तपाईँहरूले, कहाँ लग्नु भएको
त्यस्तो कुरा त्यो कुरो चाहिँ अहिले है, हिजो त्यो ठाउँमा रमेश लेखक हुनुहुन्थ्यो, आज ओमप्रकाश अर्याल हुनुहुन्छ।
छ?
उहाँले त्यो शब्द व्यक्त गर्न पाउनुहुन्न। उहाँले खोज्ने कुन घरमा कसरी राखिएको छ अनि उहाँको जिम्मेवारी त्यो गृहमन्त्री त्यसै बन्ने, अनि बोलिदिएको भरमा गृहमन्त्री बन्न पाइन्छ? शान्ति सुरक्षाको कुरा भएका अनियमितताका कुराहरू, यदि कुनै राजनीतिक पार्टीले चाहिँ गलत ढङ्गले चाहिँ मुलुकलाई नोक्सान गर्ने काम गर्छन् त्यसलाई नियन्त्रण गर्ने कुराहरू गृहमन्त्रीको काम होइन त्यो। अनि हिजोको दोष दिएर गृहमन्त्री बन्ने आज, अनि त्यसपछि फेरि हामी म त केही होइन मैले भनिदिन्छु तपाईँहरू आफै गर्नुहोस् भनेर त पाइएन नि त। त्यस कारण यो गृह मन्त्रालयको काम हो। गृह मन्त्रालयले शान्ति सुरक्षा कायम गर्ने कुरामा अहिले अब चुनावमा आवश्यकता पऱ्यो भने हामी हिजो पनि सेना प्रयोग गरेको हो, परिचालन गरेको हो सुरक्षाको निम्ति, बाकस बोक्नको निम्ति, गाडीहरूमा चाहिँ बाकस राखेर चाहिँ बुथबाट सदरमुकाम पुर्याउनको निम्ति, मतगणना गर्ने ठाउँ पुर्याउनको यो चाहिँ गर्न सक्छ। तर अरू शान्ति सुरक्षा काम चाहिँ पुलिस प्रहरीको हो, त्यो भनेको गृह मन्त्रालय हो।
तर
त्यस कारण चाहिँ गृहमन्त्रीज्यूलाई हाम्रो अनुरोध छ, तपाईँले यस्ता खालका चाहिँ गैर जिम्मेवारी खालको त्यो बोल्न चाहिँ हुँदैन।
गृहमन्त्री
तपाईँ अब जिम्मेवार ठाउँमा पुगिसक्नु भएको छ, हिजो जहाँ हुनुहुन्थ्यो आफ्नो ठाउँमा छ, तर अहिले यो देशको गृहमन्त्री हो उहाँ,
त्यही त लुटिएको हतियारहरू कहीँ कतै तपाईँहरूसँग गयो पुग्यो भने तपाईँहरूले मिसयुज गरिदिनु होला भन्ने डर क्या गृह मन्त्रालयले।
खोज्न पर्यो उहाँले। अब गृह मन्त्रालयले खोज्न पर्यो नि। हामीसँग चाहिँ सुन्नुहोस्, हामीसँग सशस्त्र प्रहरीको टिम छ, जनपद छ, त्यो मात्रै होइन त्यहाँ अनुसन्धान विभाग छ जसले यी सबै कुरा पत्ता लगाउनु त हामीले चाहिँ अरबौँ खर्च गरेर राखेका छौँ त। खोज्न पर्यो नि त, काम लगाउनु पर्यो, जिम्मा दिनु पर्यो, त्यो त गृह मन्त्रालयले हेर्न पर्यो त।
तर दोष जति तपाईँहरूको टाउकोमा हालिसक्नुभयो उहाँले, दलहरूले भन्नु पर्यो पहिले प्रयोग गरिदिनु भनेर अनि चुनाव गरौँला त्यो पनि।
अब ठिक छ, हाल्ने कुरो चाहिँ होइन, त्यसमा चाहिँ
अब एउटा कुरा गृहमन्त्रीको अहिलेको मकसद के छ भने जेनजीहरूको मुभमेन्टपछि एउटा उठेको विषयमा म योभन्दा तलमाथि जाँदिनँ, भ्रष्ट कसैलाई छोड्दिनँ, चाहे त्यो महामानव सुपरम्यान ओली होस् या कोही पनि कानुनभन्दा माथि हुँदैन। आजसम्म जे परिस्थिति बन्यो भनेर उहाँ मिडियामा बोल्दै हिँडिरहनु भएको छ। शीर्षस्थ तीन नेतालाई पक्राउ गर्यो भने के होला? उहाँले अहिले सम्पत्ति शुद्धिकरण मुद्दा लगाइरहनु भएको छ, के हो?
अब सुन्नुहोस्, अब यस्तो छ हेर्नुहोस्, एउटा कुरा के छ भने कानुनी रूपमा जे चाहिँ रियल लाइन फ्याक्टर जे आउँछ नि, वास्तविकता जे हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ। यति मात्रै हाम्रो अनुरोध हो, प्रतिशोध नसाँचियोस्, प्रतिशोधको भावना नलियोस्, तर जे कानुनले जे चाहिँ वास्तविकता हो, जे रियालिटीमा आउँछ त्यसलाई चाहिँ त कार्यान्वयन गर्नुपर्छ। पक्राउने मात्रै कुरा होइन, संसारमा देखेका छौँ हामीले, गएका छन्।
जेल पनि गएका छन् नि,
तर त्यो के हो भने प्रतिशोधले मात्रै होइन, त्यो कानुनी रूपमा ती चाहिँ तथ्यहरूले इभिडेन्स जे छ नि त्यो पत्ता लगाएर पुष्टि हुनु पर्यो, त्यो मात्रै कुरा।
पुष्टि हुनु पर्यो। यो जुन नेताहरूको घरमा पैसा भेटियो, आगलागीमा करोडौँ अरबौँ रुपियाँ भेटियो भनियो नि, त्यो हो नेताहरूको पैसा कहाँबाट आयो होला यत्रो पैसा?
त्यो होइन, अब त्यस्तो त हामीलाई के थाहा, अब हामीले पनि टेलिभिजन अब हामीले चाहिँ
जस्तो देउबाजीको घरमा, प्रचण्डजीको घरमा ट्रकका ट्रक गयो भन्ने छ होइन, अहिले पनि यो चर्चा छ, सायद यसैका नाममा त उहाँहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। अब दीपक खड्का मन्त्रीको बारेमा पनि चर्चै छ,
यस्तो यस्तो छ, होइन ठिक छ। त्यसमा के हो भने अहिले अब एउटा प्रक्रिया सुरु भएको छ, आयोग पनि बनेको छ, नोट खोज्ने पनि होला अथवा चाहिँ त्यो हरेक खालका चाहिँ त्यो इभिडेन्स पत्ता लगाउने प्रमाणहरू खोज्ने काम भयो होला नि, तथ्य सत्य के हो भन्ने खोजी भयो होला। अब हामीले पैसा न त्यो आगो लाउन गयौँ न त्यो जम्मा गरेर ठाउँमा पुग्यो, सुनेको छौँ। अब कति रियालिटी हो, कसैले त्यसलाई चाहिँ इन्कार गर्नुभएको छ, कसैले हो केही पैसा मसँग थियो पनि भन्नुभएको छ। भनेपछि अब केही केही व्यवसायी, अब मन्त्रीहरू पनि व्यवसाय गरेका अलिअलि पैसा घरमा राख्ने रखन धरण गर्ने त अब विगतदेखिको सुनिन्छ है।
तर त्यसले के म्यासेज गयो पब्लिकमा?
तर के भयो भने पब्लिकमा बेठिक गयो।
ल हेर्नुहोस् त, कत्रो अकुत सम्पत्ति होला, कत्रो भ्रष्टाचारको पैसा कहाँबाट ल्यायो?
त्यस कारण चाहिँ अब के हो भने अब म त एउटा होइन एउटा मात्रै म शब्द के भन्छ चाहिँ वास्तविकता जे हो त्यो खोजिहोस्, त्यो खोजिहोस् है।
अन्डरग्राउन्डिङ पुरा ट्याङ्की बनाएर रे, बङ्कर बनाएर पैसा राख्यो।
कसैलाई पनि प्रतिशोधको भावना नलियोस् नेताहरूलाई, यही यो बेला हामी शक्तिमा आयौँ त्यस कारण चाहिँ सिद्ध्याउनुपर्छ भन्ने कुरो चाहिँ नहोस्, तर तथ्य सत्यको आधारमा जे वास्तविकता खोजी गर्ने काम होस्। दोषीलाई कारवाही गर्दा हामी खुसी हुन्छौँ, तर निर्दोष पर्यो भनेदेखि फेरि हामी पनि धेरै दुखी।
तर नेताहरूले पैसा चाहिँ लुकाउँदा रहेछन्, देख्यो नि त, मैले बोलेको होइन, देख्यो क्या, परिणाम प्रुफ देख्यो भने हो होइन, त्यो कति थियो मात्रा देखेन, त देख्यो
अब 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 यस्तो त्यो त देखिए, तर होइन, अब सबैको घरमा त देखिएन।
पैसा त।
तपाईँले माधव नेपालकोमा कागज मात्रै देख्नुभयो, केपी ओलीका पनि कागज मात्रै देख्नुभयो भन्ने आएको छ, देखियो भन्ने आएको छ है। अब केही केही नेता कहाँ पैसा हो भनेर भनेको छ, अब कसै कसैले भनेको छ मैले दसैँको निम्ति साटेर राखेको पैसा पैसा फाइलियो पनि भनेको छ। अब त्यो खोज्नु पर्यो। आयोगले अहिले जे बनेको छ छानबिन आयोग, त्यसले सम्पूर्ण कुरा चाहिँ खोज्नु पर्यो। यदि खोजिएन भनेदेखि त्यो अन्याय हुन्छ है मुलुकप्रति। वास्तविकता बाहिर आएन भनेदेखि कारवाही गर्न पर्नेलाई कारवाही र निरपराधीलाई प्रतिशोधको भरमा फेरि कारवाही गरियो भने त्यो चाहिँ अपराध हुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आज चक्रव्यूह संवादमा मसँग हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डे। आज नेवार समुदायको नयाँ वर्ष पनि छ, यो नयाँ वर्षको शुभकामना दिँदै म पनि बिदा हुन्छु। नमस्कार।